स्पष्ट रूपमा के लाग्छ भने हाम्रो देश नेपालले युद्ध आन्दोलन नझेलेको पनि होइन, हामीले नभोगेको पनि होइन। धेरै वर्ष यता र धेरै पहिलेदेखि हामीले युद्ध आन्दोलन भोग्यौँ। 7 सालको आन्दोलन, 52देखि सुरु भएको युद्ध, झापा आन्दोलन, यावत विषयहरू हाम्रा राजनैतिक दलहरूले, राजनैतिक पार्टीहरूले, अग्रज नेताहरूले भोगेको कुरा सर्वविदितै छ, हाम्रा अगाडि छर्लङ्ग र प्रष्ट छ। अब कुरा गरौँ अहिले तत्काल सरकारले विप्लवमाथि लगाएको प्रतिबन्ध र अब विप्लवले गर्न सक्ने काम कारवाहीका चुनौतीहरू अवश्य पनि छन्। तर मेरो विचारमा र मेरो धारणामा के छ भने 21औं शताब्दीमा आइसक्दा र यो वैज्ञानिक युग यहाँसम्म पुगिसक्दा, विकासले यति अगाडि फड्को मारिसक्दा हाम्रो देश नेपाल अझै पनि निकै पछाडि छ। केही यावत विषय र केही यावत वैज्ञानिक विकासहरूले हामी खेप्न पाए पनि हामीले खेप पाउनुपर्ने, हामीले खेप्नुपर्ने, हामीले उपभोग गर्न पाउनुपर्ने कैयौँ वैज्ञानिक विकासहरू हामीले उपभोग गर्न पाएका छैनौँ भन्ने कुरा मलाई लाग्छ। प्रष्ट हाम्रा नेपाली अग्रजहरू, नेपाली नेताहरू, नेपाली राजनीतिज्ञहरू समक्ष स्पष्ट छ। र एउटा यथार्थ अर्को के पनि छ भने हामी भौगोलिक हिसाबले चीन र भारतको बिचमा रहेको राष्ट्र नेपालका बिचमा छौँ र हामी भूपरिवेष्टित राष्ट्रका नागरिक पनि हौँ र हामी बीच र हाम्रो राष्ट्रमा नजर लगाउने निकै राष्ट्रहरू पनि छन् भन्ने कुरा सर्वविदितै छ। र हामी आर्थिक हिसाबले, हाम्रो अर्थतन्त्रका हिसाबले र हाम्रो राजनैतिक हिसाबले हामी निकै पछाडि छौँ भन्ने कुरा पनि कुनै दुई मत छ जस्तो मलाई लाग्दैन। र अहिले कुरा गरौँ अहिलेको वर्तमान विषय विप्लवलाई जुन प्रतिबन्ध लगाइएको छ, अब आकलन गरिएको छ कि विप्लवले युद्ध गर्छ, सरकारले दमन गर्छ भन्ने, यो दुईटै कुरा गलत छ। सरकारले प्रतिबन्ध लगाउनु पनि गलत छ, विप्लवले युद्धको बाटो रोज्नु पनि गलत छ। जनताका छोराछोरी मरेर मारेर निकास आउँदैन। अहिलेको युवा पुस्ताले पनि यो बुझ्न जरुरी छ। सिर्जना, विचार, नैतिकता र क्षमताको राजनीति गर्ने बेला आएको छ। वैज्ञानिक युग र 21औं शताब्दीमा आइपुग्दा भौतिक चेतनासहित मान्छे मर्ने र मार्ने विषयले राजनीति गर्नु गलत हो। न सरकारले त्यो सोच्नुपर्छ न विप्लवले सोच्नुपर्छ। विप्लवको उदय हुने बित्तिकै राजनैतिक निकास के हो त भन्ने विषय पनि खड्किन्छ जस्तो मलाई लाग्छ। सृजनशीलताले, नैतिकताले, विचारले राजनीति गरेर मान्छेले यदि स्वीकार गर्छ भने त्यो राजनीति अवश्य पनि धेरै अगाडि पुग्छ र त्यो सर्वप्रिय पनि हुन्छ। हिजो युद्ध नभएको होइन, प्रचण्डलाई आज सबैले स्वीकार गर्यो त, हिजोको माओवादी आन्दोलनलाई सबैले स्वीकार गर्यो त, अहिले गरिएको, अहिले विप्लवले रोजेको युद्ध पनि के सबैले स्वीकार गर्छ भन्ने हो त? दमन गरेर भौतिक रूपमा मान्छेलाई अपवाह फैलाएर, भ्रम फैलाएर, त्रास देखाएर गरिएको राजनीतिक परिवर्तनले सबै मान्छेलाई समेट्न सक्छ त? यो विकासको युग, राजनीति भनेको के हो भन्ने कुरा पहिला हाम्रा राजनीतिक दलहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। राजनीतिलाई कुन रूपले हेरिँदैछ भन्ने कुरा मलाई सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ। राजनीति भनेको त हामी आम जनमानसहरूमा सही तरिकाले बाँच्न पाउने, खान पाउने, लाउन पाउने चिजको ग्यारेन्टी गर्नुपर्ने विषय हो। ठुला ठुला युद्धहरूबाट धेरै शिक्षाहरू सिकिएका छन्। मान्छेको विनाश गरेर, मान्छेको विनाश भएर कुनै पनि राजनीतिक परिवर्तन गरेर त्यसको अस्तित्व रहन्छ जस्तो लाग्दैन। ठुला ठुला राजनीतिक परिवर्तन गर्नलाई मान्छेका पहिले पहिलेका ठुला ठुला आर्थिक रूपमा गर्नुपर्ने परिवर्तनहरूका हिसाबमा विश्वयुद्धहरू पनि भए। विश्वयुद्धहरू पनि गलत छन्, गर्नुहुन्न भन्ने विषयले केही शक्तिमा पुगेर राष्ट्रहरू अगाडि बढे भने केही राष्ट्रहरू अझै पछाडि परे। त्यो युद्धले पनि हामीलाई शिक्षा सिकाएको छ। यो मानव विश्वमा युद्ध अवश्य पनि मलाई लाग्छ निकास होइन, सिर्जना, नैतिकता, विचार निकास हो। त्यसैले सरकारले पनि वैचारिक रूपमा अगाडि बढ्नुपर्छ र विप्लवले पनि अगाडि बढ्नुपर्छ। जहाँसम्म रह्यो सिकेरावतको कुरा, आजसम्म हामी कुनै पनि शक्तिशाली राष्ट्रहरूबाट औपनिवेशिक अथवा हामी अधीनमा रहेर बस्नुपर्ने अवस्था रहेन र हामी नेपाली बीच यहीँ हामी नेपालभित्रै रहेका नागरिकहरूले आफ्नो देश बचाउन छोडेर, आफ्नो देशलाई एकीकृत गर्न छोडेर विखण्डनकारी कुराहरू गरेर विखण्डन गर्ने कुरा गलत थियो र गलत हो पनि। त्यो कुरा मलाई लाग्छ हाम्रा शीर्ष नेताहरूले पनि बोलिसक्नु भएको छ, शेरबहादुर देउवाले पनि बोल्नु भएको छ, मर्मलाई बुझेर केपी ओली र प्रचण्डले पनि सिकेरावतलाई एउटा ठाउँमा ल्याउनु भएको छ।
सामान्य केही अपवाहमा लागेर, अपवाहमा फैलिएर अवश्य पनि सिकेरावतलाई किन ल्याइयो, किन निर्णय गरियो, किन राजनैतिक मार्गमा ल्याइयो भन्नु पनि गलत छ र सिकेरावतले आफ्नो दिशानिर्देश प्रष्ट गर्न पनि जरुरी छ। मधेस स्वतन्त्र हुनै सक्दैन, देशभित्रकै एउटा अङ्ग हो। मधेसका नागरिकले प्रत्येक अधिकार, हरेक अधिकार पाउनुपर्छ। मधेसी नागरिक पनि नागरिक हुन्। थाहा छ मलाई, मधेसमा निकै ठुलो कर्णालीमा हामीले जस्तो भयावह विकासको एउटा मार्गचित्र देख्न पाएका छैनौँ, मधेसमा पनि त्यस्तै अवस्था छ। नेपाली नागरिकले अवश्य पनि विकासको प्रत्याभूति गर्न पाउनुपर्छ। त्यो विषयलाई मधेसमा पनि केन्द्रित गरेर जानुपर्छ। तर हाम्रो देश विखण्डन गर्ने कुरा, देश विखण्डन हुने कुरा कदापि स्वीकार्य हुँदैन र त्यो गलत छ। सही बाटोमा सरकारले निर्णय गरेको छ, सिकेरावतले पनि सही बाटोमा हिँड्नुपर्छ। यसमा विप्लवको पनि प्रष्ट धारणा, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टहरूलाई निस्तेज गर्नुपर्छ भन्ने धारणा मलाई पनि पक्कै पनि सही हो जस्तो लाग्छ। तर जहाँसम्म मलाई लाग्छ, चन्दा असुली गर्ने भन्ने विषयहरू पनि आइरहेका छन् र बम विस्फोट गर्ने भन्ने विषयहरू पनि आइरहेका छन्, हतियार उठाउने, हतियारहरूको किनबेच गर्ने भन्ने विषयहरू पनि आइरहेका छन्। यी विषयहरू आपत्तिजनक विषय हुन्, मान्छेको जीवनसँग खेल्ने विषयहरू, मान्छे मर्ने र मार्ने विषयहरू अवश्य पनि गलत छन्। नेपाली समाजले पनि यसलाई बहिष्कार गर्नुपर्छ, निस्तेज गर्नुपर्छ। आफ्ना विचार र धारणाहरू अगाडि ल्याउँदा, नेपाल सरकारले ल्याउँदै गर्दा, विप्लवले ल्याउँदै गर्दा नेपाली समाजका नेपाली जनताहरूले सही मार्ग दिशा के हो प्रष्ट गर्नुपर्छ र भ्रष्टहरूलाई अवश्य पनि निस्तेज गर्नुपर्छ, तिरस्कार गर्नुपर्छ, कारवाही गर्नुपर्छ। नेपाली जनताले पनि गर्न सक्छन्। सृजनशील रूपमा, नैतिक रूपमा, वैज्ञानिक प्रयोगले पनि हामी निस्तेज गर्न सक्छौँ। हरेक मान्छेले बाँच्न पाउने, सुध्रिन पाउने वातावरण राख्छ र रहन्छ। हामीले मान्छेको मर्म र मानव जीवनको मर्म बुझेर, विकास र समृद्धिको मर्म बुझेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने शान्ति, समृद्धि, विकास आजको बाटो हो। हरेक मान्छेले स्वतन्त्र रूपले, शान्त रूपले आफ्नो जीवन व्यतीत गर्न पाउनुपर्छ। विकासका मार्गदर्शनहरूमा हिँड्न पाउनुपर्छ। सरकारले अर्थतन्त्र बलियो बनाउनका लागि अगाडि बढ्नुपर्छ। शान्ति सुरक्षा सरकारले कायम गर्नुपर्छ। कसैलाई दमन गर्ने, कसैले दमन गरियो भनेर सोच्ने होइन। नेपाली जनताले पनि अफवाहको बीचमा लागेर, भ्रमका बीचमा लागेर अगाडि बढ्ने भन्दा पनि सही के हो, गलत के हो छुट्याउने बेला आएको छ। 21औं शताब्दीमा आइपुग्दा हामी नेपाली जनताहरू पनि सचेत भएर सही के हो, गलत के हो भनेर छुट्याउनु पर्छ। अहिंसाको राजनीति र अहिंसाको विकास हामीले रोज्नुपर्छ जस्तो मलाई लाग्छ।